ज्योति विकास ब्याङ्क लिमिटेडको एक्जामिनेसनको डेट त हजुरलाई थाहा नै होला, 14 मार्च तपाईँको 2026 को रहेको छ। तपाईँको 8:30 बजेदेखि लिएर 9 बजेसम्म रहेको छ मोर्निङको समयमा। र हेर्नुहोस्, हजुरलाई रिपोर्टिङ टाइम 8 बजेसम्म तपाईँको जुन सेन्टर रहेको छ भेन्यू, त्यहाँ पुगिहाल्नु पर्दो रहेको छ। कसको सेन्टर कहाँ रहेको छ त्यो हजुरको एडमिट कार्डमा होला, आफ्नो एडमिट कार्ड हजुरलाई लिएर जानु पर्दो रहेको छ। हेर्नुहोस्, अब म यो भिडियोमा हजुरलाई सिलेबल भन्न गइरहेको छु, पाठ्यक्रममा हजुरलाई भन्न गइरहेको छु। तर हजुर एक्जामिनेसन जब दिनु जानु भइरहेको छ भने हजुरलाई के के लिएर जानु पर्दो रहेको छ हेर्नुहोस्। हजुरलाई आफ्नो एडमिट कार्ड डाउनलोड गर्नु पर्दो रहेको छ र एडमिट कार्ड डाउनलोड गरेपछि त्यसमा दुईटा पासपोर्ट साइजको फोटो हजुरलाई एट्याच गर्नु पर्दो रहेको छ। र कुन कुन डकुमेन्ट हजुरलाई लिएर जानु पर्दो रहेको छ हेर्नुहोस्। जब जानुहुन्छ भने एउटा त एडमिट कार्ड कन्फर्म भयो, अर्को तपाईँको कि नागरिकता लिएर जानुहोला वा तपाईँको ड्राइभिङ लाइसेन्स छ भने त्यो लिएर जानुहोला वा तपाईँको नेसनल तपाईँको आइडी कार्ड तपाईँको त्यो राष्ट्रिय तपाईँको परिचय पत्र छ त्यो, वा तपाईँ कुनै पनि एउटा नेपाल राष्ट्र ब्याङ्कद्वारा तपाईँको त्यो कागजात जुन रहेको छ तपाईँ प्राप्त गर्नुभएको छ जसले हजुरको परिचय जनाउँछ त्यो लिएर जानुहोला, ठिक छ। अब हेर्नुहोस्, धेरैजनालाई भन्नुभएछ सर मल्टिपल चोइस क्वेसन आउँछ कि सब्जेक्टिभ आउँछ। सिलेबल त हजुरको इमेलमा नै आइसकेको छ र मात्र मल्टिपल चोइस क्वेसनको सिलेबल यो क्वेसन पार्ट रहेको छ। तब पनि धेरै विद्यार्थी भाइ बहिनीहरूलाई कन्फ्युजिङ भइरहेको छ कि सर मल्टिपल चोइस क्वेसन आउँछ कि सब्जेक्टिभ आउँछ भन्नुहोस्। हजुरको मात्र के आउँछ, मात्र हजुरको जुन छ मल्टिपल चोइस क्वेसन आउँछ। हेर्नुहोस्, ब्याङ्किङ नलेजबाट तपाईँको 30 मार्कको आउँछ, 20वटा तपाईँको आउँछ, 30 मार्कको आउँछ। भनेको ब्याङ्किङ नलेजको बेस यदि तपाईँको राम्रो छ भने हजुरको 30 मार्क आइहाल्छ, 30 मार्क आइहाल्छ ब्याङ्किङ नलेज यदि राम्रोसँग पढिहाल्नुहुन्छ भने। एउटा तपाईँको 1.5 मार्कको रहेको छ, कति झन् राम्रो छ। त्यसै टेक्नोलोजिकल नलेज कम्प्युटर सम्बन्धी तपाईँको रहेको छ। र जब तपाईँ कमर्स पढ्नु भएको छ, एकाउन्टिङ प्याकेज गर्नुभएको छ र बेसिक कोर्स गर्नुभएको छ भने कम्प्युटर सम्बन्धी हजुरलाई नलेज थाहा नै होला, थाहा नभएपछि थाहा राख्नु पर्दो रहेको छ। त्यस्तै गर्दा करेन्ट अफेयर, अब करेन्ट अफेयर अन्तर्गत हजुरलाई के के पढ्नु पर्दो रहेको छ हेर्नुहोस्। म अलिकति हजुरलाई कुनै कुनै टपिक भनिदिइरहेको छु। सबैभन्दा पहिला हजुर नेपालमा जुन जेनजी प्रोटेस्ट भएको थियो त्यो सम्बन्धी अलिकति डाटा हजुरलाई कलेक्सन गर्नु पर्दो रहेको छ। त्यस्तै गर्दै हजुरको नेपाल प्रिमियम लिग भएको थियो त्यस सम्बन्धी, T20 तपाईँको जुन वर्ल्ड कप भएको थियो त्यो सम्बन्धी राख्नु पर्दो रहेको छ। नेपालमा भर्खरै तपाईँको इलेक्सन भयो त्यो सम्बन्धी राख्नु पर्दो रहेको छ। र तपाईँको त्यो इरानको, इजरायलको र अमेरिकाको वार चल्दैछ त्यो सम्बन्धी राख्नु पर्दो रहेको छ भने अन्य पनि तपाईँको केही डाटा राख्नु पर्दो रहेको छ हेर्नुहोस्। र त्यस्तै गर्दा भर्बल एबिलिटीबाट पनि, मतलब यी भर्बल एबिलिटी इङ्ग्लिस हो र इङ्ग्लिसको बेस यदि हजुरको राम्रो छ भने त्यसबाट तपाईँको 20 मार्क आइहाल्छ हेर्नुहोस्। र तपाईँको यहाँ के रहेको छ, लोजिकल रिजनिङबाट 10 मार्कको र तपाईँ क्वान्टिटेटिभ एनालाइसिसबाट तपाईँको 20 मार्कको भनेको हेर्नुहोस्। अब तपाईँको ब्याङ्किङ नलेज, क्वान्टिटेटिभ एनालाइसिस र भर्बल एबिलिटी यदि हजुरको राम्रो छ भने 50 मार्क तपाईँको यसैबाट नै आइहाल्यो। 20, 30, 50 अनि यो के भयो 70 अनि यो 10, 10, 30, 100 मार्कको टोटल तपाईँको भइरहेको छ। र क्वेसन कतिबाट छ, क्वेसन तपाईँको 70बाट छ हेर्नुहोस्। 20, 30, 40, 50, 60, 70, टोटल तपाईँको 70वटा क्वेसन छ, 100 मार्कको तपाईँको एक्जाम हुन्छ। ल हेर्नुहोस्, अब धेरैजना के भन्नुहुन्छ कि पास मार्क कति लिएर आउनुपर्छ भनेर हेर्नुहोस्। टोटल तपाईँको 70वटा क्वेसन छ, 100 मार्कको एक्जामिनेसन हुन्छ। पास हुनको लागि हजुरलाई हेर्नुहोस् इन्टरभ्यूमा जसलाई पनि बोलाइदिन्छ, इन्टरभ्यूमा हजुरको 50 भन्दा बढी आयो त्यसलाई बोलाइदिन्छ इन्टरभ्यूमा। कुनै कुनै बेला बढी जब भइहाल्छ भने कमलाई बोलाउँछन्। तर हजुरलाई यदि जब गर्नु छ भने यसको भ्याकेन्सी कतिजनाको लागि थियो, 50 जनाको लागि मात्र भ्याकेन्सी थियो। कतिजनाको लागि भ्याकेन्सी थियो, 50 जनाको लागि तपाईँको यहाँ भ्याकेन्सी थियो यसको भने हेर्नुहोस्। अब 10,000 15,000 जना जब एक्जाम दिनु भइरहेको छ भने 50 जनाको लागि मात्र सिट रहेको छ भने हजुरलाई यसमा के गर्नु पर्दो रहेको छ, सकेसम्म बढीभन्दा बढी मार्क लिएर आउनु पर्दो रहेको छ। हजुरको एभब तपाईँको 95 लिएर आउनु पर्दो रहेको छ, तब मात्र हजुरको नाम यसमा जान्छ भनेर। त्यसै कारण म पास भएको थिएँ, इन्टरभ्यूमा पनि गएँ, मेरो सिलेक्सन भएन, पावर सोर्स लाग्छ, यो बकवास नगर्नु होला। धेरैजना भन्छ कि आफ्नो मान्छेलाई लाग्छ। हजुरको यो स्कुल कलेज होइन कि पास भइहाल्छु भने भयो, अगाडि गइसक्नुभयो भनेर। यहाँ हजुरको हेर्नुहोस् 50 जनाको लागि सिट छ, 50 मार्क लिएर आएर पास भइहाल्नुहुन्छ भने हजुरको जब लागिहाल्छ कि राम्रोलाई तिनीहरू सिलेक्सन गर्छन्। पढ्न इच्छा छ भने राम्रो मार्क लिएर आउनु होला, हजुरको जब लागिहाल्छ। र यदि यो ब्याङ्कको होस् वा जुनसुकै पनि प्राइभेट ब्याङ्कको एक्जामिनेसनको प्रिपरेसन गर्नको लागि इन्स्टिट्युटको खोजीमा हुनुहुन्छ, पढ्ने इच्छा रहेको छ हजुरको, ब्याङ्कमा जब गर्ने, यदि प्राइभेट ब्याङ्कमा जब गर्ने हजुरको इच्छा छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ। मूल्य तपाईँको कति रहेको छ? मूल्य तपाईँको मात्र 3000 रहेको छ। 3000मा हजुरलाई हामीहरू recorded video, PDF notes, live class र जब नलागेसम्म हजुरलाई हामीहरू सपोर्ट गर्छौँ। हामीहरू सबै गाइडेन्स गरिदिन्छौँ, पढ्ने हजुरलाई पर्छ। यदि हजुर राम्रोसँग पढ्नुहुन्छ भने 100% तपाईँको जब लागिहाल्छ। रिटन एक्जामिनेसनको प्रिपरेसनको साथसाथमा इन्टरभ्यूको पनि प्रिपरेसन हामीहरू हजुरलाई गराइदिन्छौँ। कुनै पनि प्रकारको टेन्सन लिनु पर्दैन, मात्र हजुरलाई राम्रोसँग पढ्नु पर्दो रहेको छ, तब हजुरको जब लाग्छ। पास भएर मात्र कुनै पनि एक्जामिनेसनमा हुनेवाला छैन। हजुरको 50वटा सिट छ भने हजुरको के गर्नु पर्दो रहेको छ? बेस्ट पर्फर्मेन्स जहिले पनि गर्नु होला। बेस्ट पर्फर्मेन्स यदि हजुरको भएन भने 90-95 यदि हजुरको मार्क आएन भने हजुरको सिलेक्सन हुँदैन र पछि गएर भन्नुहुन्छ कि मेरो पावर सोर्स लागेन भने त्यसै कारण सिलेक्सन भएन भनेर त्यसपछि विदेश गएर रोज्नुपर्छ। त्यसै कारण पढ्नु छ, जब गर्नु छ भने राम्रोसँग राम्रो मार्क लिएर आएर पढ्नु होला, वा पढ्नु छैन भने डाइरेक्ट नपढ्नु होला। यो नभन्नु होला कि मेरो पावर सोर्स छैन त्यसै कारण मेरो जब लागेन भनेर। र यदि कोर्स किन्नु छ भने यहाँ मैले 3000 हजुरको दाम भनिदिएँ। वाट्सएप नम्बर रहेको छ, यहाँ हेर्नुहोस्, +9779764761428मा कन्ट्याक्ट गरी हजुर प्रिमियम कोर्स लिन सक्नुहुँदो रहेको छ।